साथीहरू स्वागत छ फेरि पनि नयाँ भिडियोमा।
हामी चाहिँ जाँदैछौँ यता हाम्रो आपालाई।
अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो राँगाको खुट्टामा चाहिँ रड गाडियो अरे। आपाले चाहिँ पका लगाइराख्नु भएको थियो अनि लगाएर घर आउनुभएको थियो।
एडी भेनाले भन, म त कसलाई के पो भयो भन्छु नि।
अनि घर आएर चाहिँ सार्नु पर्यो भनेर जाँदा राँगा थिएन अरे, जहाँ बाँधिराख्यो त्यहाँ थिएन अरे क्या।
आउन नाना।
अनि हाम्रो आपाले चाहिँ कता गएछ भनेर यताउता यताउता खोज्दा त एक ठाउँ उभिरहेको देख्नुभएछ क्या। अनि अब केले तर्साएर, सायद कुकुरहरूले होला, तर्साएर चाहिँ राँगाको खुट्टामा चाहिँ रड गाडिएछ। अनि आपा चाहिँ त्यो रड दोडीसँगै रड गाडिएछ नि त, अनि दोडी चाहिँ निकाल्नु भएछ। दोडी निकाल्दाखेरि आपालाई पनि राँगाले तानेर आपालाई पनि अब लछार पछार पारेर आपालाई पनि लडाएछ। अनि आपाले नसकेर त्यत्तिकै मासतिर सुनाउनु आउनुभएछ, मेरो राँगाको खुट्टामा त रड गाडियो भनेर। अनि हामी सबै सुनेर गाउँको केटाकेटी अनि छिमेकको दाजु नानाहरूसँग सबै मिलेर चाहिँ गयौँ। अनि के कसरी निकाल्ने भनेर चाहिँ दाजुहरूले सल्लाह गर्दै हुनुहुँदो रहेछ। अनि डक्टर पनि बोलाउनु पर्छ भनेर हामीले डक्टर भाइलाई पनि बोलायौँ। दुई तिनजना दाजुहरूले अगाडि नै निकाल्ने प्रयास गर्नुभएको रहेछ, नसक्नु भएको रहेछ।
मान्दालाई मैले पक्रेर थुत्नु लगाए पनि सकेन।
ला
कत्रो रड गाडेको गाँठ्यो, के भएको यो?
त्यही त नि।
किलै गाडेको छ
ला
धन्न माने पो गाँठ्यो त्यो पनि। धेरै मान्छे डराउँछ क्या।
नानी यता नआऊ है तिमीहरू।
धेरै मान्छे नभेला नभए त्यो थुत्नु पऱ्यो नि त। अब
ला तपाईँलाई असर गर्छ है फेरि।
यस्तो पक्रिँदा
बुढोलाई फेरि लडाएछ।
त्यही त नि दाजु, अब त भेटेकै छैनौँ हामी त, यताबाट एकैचोटि डाइरेक्ट आयौँ।
बुढालाई डरेछ नि अघि नै।
बाङ्गो भए त
उता जाऊ त, सबै भाग त।
बु डक्टर। ओइ नानी सबै तिमीहरू मासतिर जाऊ है।
आइज आइज काले आइज
ला
आइज।
के को लडाउनु त्यो कहाँ सकिन्छ लडाउनु त्यति नाकमा त्यति किलोमा।
लडाउने होइन, त्यो थुत्ने मात्रै।
हाम्रो बुबुहरूले थाहा पाउनु भएको छैन है।
धारामा गएको छैन।
गएको अझै गएको थियो कता
हजुर। ला
ऊ डक्टर बोलाउनु पर्छ यो त।
ला
तान्दाखेरि निस्के त हुन्छ नि। अघि त्यत्रो कुमार भाइले तानेको निस्केन,
च्याप्पै समातेको होला नि।
कसको बसेर थुत्त थुत्त त उता गर, एकचोटि उफ्रिन्छ।
दुईटै रडमा पक्रेर नि बुढोले पनि दुई ताल तानेको अरे नसकेर त माथि आएको रहेछ त घाइते
ला
त्यो उताको डोरी चाहिँ नबान्नु नि दाजु, किराको डोरी छ नि, भरे के तान्ने फेरि?
भएर।
अनि त्यो नतान्नु आमा,
ल दाजु जोगिनु है तपाईँहरू पनि।
घर फुटाउँछ है।
यो दोरीले त मासतिर एक दुईजना मान्छे बोलाएर आउनु न।
किलाको डोरी चाहिँ नबान्नु न,
रूपन बुबाहरू आउँदै हुनुहुन्छ कि त्यताबाट कराउनु त बहिनी।
तान न अब।
तान्नु पो साह्रो भयो त यहाँ।
त्यो बल हुनेले तान त, डराउँदो थुत्तै तान त,
है कुमार भाइले तानेको त खोइ निस्केन त अनि।
उफ्रिँदैन। उता छोड ल, म तान्छु ल।
दाजु भाग्नु है।
मलाई धेरै गाडी
अनि परिबाट तान्नु क्या, डोरीबाटै तान्नु।
बहिनी नानीहरू त्यहाँ उयो गर्नु है।
होइन हुन्छ, यहाँ तान्नु परेन अनि।
ला दाजु दाजु ला ला बुबु यसले त लडाउनै पर्छ होला।
आमामा तान्ने छैन है। ओ डर त किन छोडियो?
एकजनाले हुँदैन भनेदेखि त हौ मामा, अघि ट्राई गरेको होइन।
हुँदैन क्या, अघि पनि तानेको त हौ नसकेर त अनि। छैन रागाले बल फुलको
यत्रो यसले तान्दा त छुटिँदैन नि।
तानेको कुदाइन्जेल खोइ सकेन। अनि अघि पनि तानेको बुढोले पनि दुई तिन ताल सकेन, लडाएर बुढो त
कुन पालि गाडेको थियो?
ला
सकिँदैन त्यो रड निक्लिँदैन। बुढोलाई चलेछ नि त। सकेन।
कसले देख्नु भयो सुरुमा चाहिँ?
पापा आयो नि त्यहाँ।
ए
ऊ यहाँदेखि सार्ने हुँदाखेरि बङ्गै लडाएर छुट्यायो क्या।
ला
दह्रो दह्रोले तान त दुईजना मिलेर।
होइन एकछिन सबै भेलाउँ न।
मजाले पक्रेर तान्यो भने त आउँछ होला।
भरे खुन हल्ला बगी गयो नि।
त्यो नसामा पऱ्यो क्या, अनि त्यो यसो गर्दा
होइन अघि फुस्केर हिँडेको होला नि त यो।
ला है
पक्रिन्छ क्या।
त्यो नाखी डोरी चुडायो भने त समस्या पर्छ त त्यहाँबाट त।
अनि दरी त्यो दह्रो लाएर चाहिँ
अन्त नि
खुट्टाले हिँड्नु हुँदैन।
अब
कुमार दाजुले तानेको र कुमार दाजुले लस्छ तान्छ।
धेरै गऱ्यो, चट्टै गयो, निक्लेन त्यो।
दुई ताल तानेको एक ताल तानेको
ऊ कुमार दाजु त घिचारेर उठ्यो नि कट्टो अनि
आउँदैन
कुमार दालु
धेरैजना मान्छे भयो झन् डराउँछ अब।
झन् झन् बासी झन् झन् उयो हुन्छ अब निपुसै।
कसरी गाड्यो एकचोटि अझ मरिगएको हो
अँ छिट्टो आउनु भाइ भनेको। सुईहरू हान्नुपर्छ क्या, पेन किलर सुईहरू त्यस्तो हुन्छ होला नि त।
कहाँ आउनु भन्नुभयो?
हजुर यहाँ तल एडी भेनाको तल खोल्सी मुनि।
कहाँ आउनु?
पर्खामा डोरी होइन।
उयो हाम्रा नानाले ल्याउँदै हुनुहुन्छ डोरी।
त्यहाँदेखि हेरेको कम्ती डर लागेन हौ, झ्याम्पल बोकिरहेको।
तपाईँको म त हाम्रो आपाको फिलामा पो झम्पल गाड्यो भनेर कस्तो सुनि पठाइने हौ।
हामी पनि अघि त त्यस्तै त सोच्यौँ त बुढो आउँदाखेरि।
अन्त हामी पनि
तर उसले नै त होला छुँदा त्यहाँ मान्ने होला।
झ्याम्पलमा म त यहाँदेखि
बा हाम्रो आपादेखि पनि रिस उठिरहेको छ अनि उसलाई काका एकछिन नछुनु न काका। अँ उयो हाम्रो आपा फेरि।
दुईजना तानिसक्यौँ, सकिएन
भाइ छोडिदिनु छोडिदिनु, लडाउनु होइन, नाकमा भरे बढ्किँदाखेरि बल
ढिलो
आपा बिस्तारै।
तँलाई उपचार गरेको मुला नर्छ मार्यो भने के गलामा पनि
डोरीसँगै निस्केर हिँड्दै थियो बढ्केर।
म पनि त हाम्रो आपाको पो गाडी हो भन्ने सुनि पठाएँ हौ अस्ति।
लगभग 2-3 इन्च गाडिएको होला।
हौ
तिमीहरूलाई खुब रमाइलो भएर
बहिनी, त्यो त तोरीको तेल मागेर ल्याउनु न। ए तेल जुनै भए पनि तेल आछन् का एडी भेनाको भए पनि ल्याउनु न त्यो उबाट।
दुईचोटि तान्दा पनि आएन है क्या, यहाँ कुमार सुतेर उसले पनि
आयो र पनि निक्लेन।
गाडी होला।
6 इन्ची गाडी छ।
भुँडी
ओ पत्रे राँगार के भएर त्यसरी गाडिएको?
देपाउँदा त गाडी सकेको थियो।
पगा लागेको होला आफैलाई गाडेको होला त।
यत्रो लामो
पक्का अड्क्यो के, अनि यसरी
आयो छैन। अनि यसो हेरेको त त्यहाँ पो अनि
छोरा चाम्रो छैन, मैले समाएको त सकिनँ, डोरी चुट्यो त्यहीँ, रुमाललाई तान लाग्यो भने सकेन।
डोरी त लुई अब पछाडि त्यसले भेटिएर
धन्न बढा त्यत्रो बढाएर चाहिँ डोरीले उसलाई
जुत्ता पनि खुस्कियो भने
इन्टरभ्यू त मार्नुहुन्छ नि आपाले एकहोरो मात्रै।
डोरी नखुसेको भए देपाला पनि।
यहाँ आएर च्याट्टै फेरि पक्रेर तान्छु, हुँदैन सक्दैन।
धन्न पार भएको छैन खेलाउन।
होइन, त्यसरी पछाडि रागको त्यहाँ आयो, त्यहाँ डोरीले डोरी बेरिएर मलाई पछारेर त्यहाँ
धन्नै किल्चेन छ नि होइन?
यता जुत्ताहरू खुस्किँदा मात्रै त्यो डोरी खुस्कियो।
अन्त ला
सक्दैन।
ऊ त्यो लाउनु हुँदैछ होला, तेलै होला होइन भाइ?
लडाउँदा पनि हुँदैन के, लडाउँदा त्यतैपट्टि लड्यो भने चाहिँ के गर्ने त?
अँ हो त है,
जे गरे पनि यतैपट्टि ढाल्ने बेला हो भने
बढ्केर हुँदैन नि त बिहान फेरि। त्यही त।
अनि फेरि अब के
देपा नबस्दा हुन्छ, अहिले बढ्केर
न हाम्रो आपाको उसको
दुईजनाले पक्रेर तान्नु त रट्ने
कता होइन, सुनिन्छ त घाउ त सुनिन्छ नि।
दुईजनाले चाहिँ हुन्छ सोल्टी, दुईजनाले नत्र ट्राई गर्दा हुन्छ त हौ।
झन् भित्र घोलेको घोले गर्छ होला।
छिटो छिटो मान्छे ढाल्नु सक्ने खालको मान्छे दुईजनासम्म त
कस्तो सुन्निसक्यो अब।
तान त एकचोटि।
आपा हौ, आना पत्न हो। आपा नछुनु न। अन्त नि अहिले त्यही उत्तानो परिजानुहुन्छ नि।
अब चाहिँ लडाएर
कति गाडेको रहेछ?
गाडेको थियो यति।
त्यो सेतो जति
झुन्डिँदा मलाई ताने ताने।
दुईजनाले त सो तान्ने रहेछ नि।
बल नपुगेको रहेछ नि त।
यसले गर्दा पक्रेको
रसा परेको।
यहाँसम्म रहेछ नि। त्यो गाड्दा गाड्दा झन्
लु अब यो घाउ सुक्ने तपाईँ गरिदिनु पर्ने।
सन्चो भएन।
बोल्दै होला नि झन् यतिखेर त अनि।
यसरी फिल्डिङ हुँदाखेरि त गोममै गाडी नसम्म गाडेर अनि यत्रो गाडी 6 इन्च भनेर हो र
यहाँ गाँठो भएको त डोरीले
एकजनाले त तान्नु नसकिने रहेछ नि।
ताने झुनिन्छ।
राँगाको फिलामा गाडिने त फलाम ठुक्क असती।
कस्तो तरिकाले गाडेको है।
दुलै परिरहेछ नि बोबो।
दुखिरहेको होला त्यतिखेर।
अनि बल पर्छ नि त नाना प्रेसर।
नेपाललाई चाहिँ एकजनाले बोक्नु नि।
सबैलाई धन्यवाद, अहिले नै सबै आइदिनु भयो, सघाइदिनु भयो, आइडिया दिनुभयो। आपतकालीन अवस्थामा म त हाम्रो आपा पो गाडी हो भनेर भगवान् मुटु कस्तो ढुक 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 क्या। अब बुढेसकालको मान्छे न्यु हो होइन। अन्त अनि अस्ति नै अलिअलि न्यु पाइरहेको।
यो पानी कहाँ घोल्छ पर? त्यसो पानी यहाँभन्दा अलिक घोल्छ हो नि त। यो दिनभन्दा घोल्छ हो नि त।
तान्नु नसकिने नि, कति साह्रो अड्केको छ।
बस बस सुई बाजिन्छ कि
एन्टिबायोटिकले पोलो होला क्या।
भित्र खाँदिराख्नु नि त्यो।
कपुर हुन्छ, कपुर हुँदा झिँगा बस्दैन, दुलो कुवा परिरहेको छ।